सरकारले कोरोना संक्रमणका कारण विदेशमा अलपत्र परेका नेपाली श्रमिकलाई 28 जेठदेखि स्वदेश ल्याउने तयारी गरेको छ। नेपाल वायुसेवा निगम र हिमालय एयरलाइन्सका जहाजबाट उनीहरूलाई फर्काइनेछ। दुवै एयरलाइन्सले दैनिक 14 उडानबाट 2656 नेपालीलाई स्वदेश ल्याउन सकिने भाडासहितको विस्तृत प्रस्ताव बिहिबार पर्यटन मन्त्रालयलाई पेश गरेका छन्। युएईमा रहेका 210 श्रमिक, म्यानमारमा अलपत्र परेका 26 नेपाली भने शुक्रबार नै नेपाल आउँदैछन्। दुवै देशका सरकारले उनीहरूलाई आफ्नो खर्चमा स्वदेश पठाउन लागेको हो। नेपाली श्रमिकलाई घर फर्काउन युएईले केही दिनभित्रै थप 8 उडान गर्ने तयारी गरेको छ। त्यहाँ रहेका करिब 18,000 नेपाली श्रमिकले स्वदेश फर्किन दूतावासमा आवेदन दिएका छन्। निगम र हिमालय एयरलाइन्सले गरेको प्रस्तावमा भाडादर भने नियमित भन्दा दोब्बर छ। निगमसँग 274 सिट क्षमतामा 2 वाइड बडी र 156 सिट क्षमताका 2 न्यारो बडी जहाज छन्। वाइड बडीको प्रति घण्टा 18,100 र न्यारो बडीको प्रति घण्टा 8,470 अमेरिकी डलरका दरले भाडा प्रस्ताव गरिएको छ। 8 उडान गरेर दैनिक 1,720 जनालाई ल्याउन सकिने निगमको प्रस्ताव छ। त्यस्तै हिमालय एयरलाइन्ससँग पनि 156 सिट क्षमताको 3 एयरबस 320 जहाज छन्, जसले प्रति घण्टा 8,000 डलर भाडा प्रस्ताव गरेको छ। 6 उडान मार्फत दैनिक 936 नेपालीको उद्धार गर्न सकिने उसको प्रस्ताव छ। सामान्य उडानमा काठमाडौँ मलेसिया 30,000देखि 35,000 रुपियाँसम्म भाडा लाग्छ। न्यून भाडामा जडान गर्ने एयर एसिया, माल्दिभ जस्ता एयरलाइन्सले त 28,000मा समेत उडान गर्ने गरेका थिए। तर निगमले वाइडबडी जहाजका लागि प्रति घण्टा 18,100 डलर भाडा प्रस्ताव गरेको छ। मलेसियाको उडान समय नै 9 घण्टाको हुन्छ। यस हिसाबले प्रति उडान 1,62,900 डलर पर्छ। जहाजमा 274 यात्रु आउने हिसाब गर्दा प्रति यात्रु 595 डलर अर्थात् नेपाली रुपियाँ 71,344 पर्न आउँछ। दुवै कम्पनीले प्रस्ताव दिएका छन्। भाडा लगायतको विषयमा परराष्ट्र मन्त्रालयसहित उच्चस्तरीय समितिले अनुमोदन गर्नेपछि अन्तिम निर्णय हुन्छ। पर्यटन मन्त्रालयका सहसचिव सुरेश आचार्यले भने भाडा सरकारले तिर्ने कि फर्किने नेपालीलाई तिर्न लगाउने भन्ने विषयमा पनि अझै कुनै निर्णय भएको छैन। नेपाल वायुसेवा निगमका कार्यकारी अध्यक्ष सुशील घिमिरेले इन्धन र अन्य खपतको हिसाब गरेर भाडा प्रस्ताव गरेको बताए। हामीले इन्धन र अन्य खपतको हिसाब गरेर भाडा तोक्ने हो। यहाँबाट जाँदा रित्तै भएपछि भाडा स्वतः महँगो हुन्छ। उनले भने जहाजका 85% सिट भरिने अनुमान गरेर भाडा दर प्रस्ताव गरिएको घिमिरेले बताएका छन्। स्वदेश फर्किन खाडी मुलुक र मलेसियास्थित दूतावासमा परेका आवेदनमध्ये अत्यन्तै सङ्कटमा रहेका नेपालीको सङ्ख्या करिब 50,000 रहेको ती देशस्थित नेपाली दूतावासले बताएको छ। तर परराष्ट्र मन्त्रालयको करिब 25,000 मात्रै तत्काल फर्काउनु पर्ने अवस्थामा रहेको जनाएको छ। त्यसमध्ये पनि अहिले बढीमा 7,000 भन्दा मात्रै फर्काउने सरकारको योजना छ। पहिले स्वदेश फर्किने भनेर फारम भरेकालाई केहीलाई अहिले उतै राम्रो लाग्न थालेको छ। त्यसैले आवेदन दिएका सबै फर्किन्छन् भन्ने लाग्दैन। अहिले ल्याउने पनि सङ्कटमा परेकालाई मात्र हो, परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले भने। खाडी मुलुक तथा मलेसियामा रहेका आममाफी पाएका, रोजगारी गुमाएका, भिसा अवधि सकिएका, गर्भवती महिला, बिरामी तथा अपाङ्ग श्रमिकलाई पहिलो प्राथमिकतामा राखेर स्वदेश फर्काइने परराष्ट्रले जनाएको छ। स्वदेश फर्किने खाडी मुलुक र मलेसियास्थित दूतावासमा परेका आवेदनमध्ये अत्यन्तै सङ्कटमा रहेका नेपालीको सङ्ख्या करिब 50,000 रहेको ती देशस्थित नेपाली दूतावासले बताएका छन्। कुवेतमा रहेका करिब 8,000 नेपालीले घर फर्केर आवेदन दिएको त्यहाँस्थित राजदूत दुर्गा प्रसाद भण्डारीले बताएका छन्। यो प्रथा प्रारम्भिक तथ्याङ्क हो। 5 देखि 8,000 सम्म फर्किने दूतावासको आकलन छ। त्यसमध्ये करिब 3,000ले आममाफी पाएका छन्। साउदी अरबबाट कम्तीमा 10,000 श्रमिक फर्किन चाहेको नेपाली राजदूत महेन्द्र प्रसाद सिंहले बताए। जस्तै युएईमा रहेका 18,000 श्रमिकले स्वदेश फर्किन दूतावासमा आवेदन दिएका छन्। कतारबाट श्रमिक, जेलबाट छुटेका नेपाली, विद्यार्थी लगायतका गरी 6,000ले घर फर्किन निवेदन दिएको त्यहाँ स्थित नेपाली राजदूत नारदनाथ भारद्वाजले बताए। त्यस्तै मलेसियाबाट 6,800ले स्वदेश फर्किन चाहेका छन्। बहराइनस्थित नेपाली राजदूत पदम सुन्दासका अनुसार स्वदेश फर्किन 1,100 श्रमिकले आवेदन दिएका छन्। उनका अनुसार जेलबाट छुटेकालाई पहिलो प्राथमिकता दिइनेछ। त्यसपछि बिरामी भएका, विद्यार्थी र जागिर गुमाएकाहरूलाई प्राथमिकतामा राखिएको उनले बताएका छन्। स्वदेश फर्किन चाहने नागरिकको तथ्याङ्क माग गर्दा एउटै मुलुकबाट 25,000 भन्दा बढीको सूची आएको परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले बताएका छन्। तर सबैलाई नेपाल फर्काउने सरकारको योजना होइन। पहिला स्वदेश फर्किन फारम भरेका केहीलाई अहिले नै उतै राम्रो लाग्न थालेको छ। त्यसैले अनुमान अनुसार।
सबै फर्किन्छन् भन्ने लाग्दैन। अहिले ल्याउने पनि अत्यन्तै सङ्कटमा परेकालाई मात्र हो। भिसा अवधि सकिएका, गैरकानुनी रूपमा बस्दै आएका, अपाङ्ग, बिरामी, गर्भवती महिला तथा रोजगारी गुमाएकाहरू लगायतका जोखिममा रहेकालाई स्वदेश ल्याउने हो। परराष्ट्र मन्त्रालयले गरेको प्रारम्भिक अध्ययनमा यसरी फर्किनु पर्नेको सङ्ख्या 25,000 थियो, तर यो सङ्ख्या घट्न र बढ्न पनि सक्छ, किनभने हामीले तथ्याङ्क सङ्कलन गर्दा र अहिलेको अवस्थामा फरक आइसकेको छ। नेपाल फर्किन्छु भनेर आवेदन दिने श्रमिक अहिले नफर्किने परिस्थितिमा परेछन्, त्यसैले केही घटबढ पनि हुन सक्छ। म्यानमारमा रहेका 26 नेपाली पनि शुक्रबार स्वदेश फर्किँदैछन्। उनीहरूलाई त्यहाँको सरकारले आफ्नै खर्चमा ल्याइदिन लागेको गैर आवश्यक सङ्घ म्यानमारको उपाध्यक्ष डाक्टर बद्री केसीले बताएका छन्। म्यानमारको सैनिक जहाजले काठमाडौँबाट फर्किँदा आफ्ना 41 नागरिकलाई पनि लिएर जानेछ। हवाई उडान मार्फत नेपाल ल्याउन लागेका नागरिकलाई केही समय राख्ने र चेक जाँच गर्ने प्रयोजनका लागि सरकारले प्रदेश अनुसार 7 स्थानमा होल्डिङ सेन्टर बनाएको छ। यसका लागि स्थान र पार्टी प्यालेस समेत छनौट भइसकेको छ। सरकारले काठमाडौँमा 3 प्रदेशबाट विदेशीका नागरिकलाई राख्न ललितपुर र भक्तपुरमा दुई दुईवटा प्रदेशका नागरिकलाई होल्डिङ सेन्टर तयारी गरेको छ। काठमाडौँमा बागमती प्रदेश, गण्डकी प्रदेश र प्रदेश नम्बर 5 का लागि होल्डिङ सेन्टर राखेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले चक्रपथमा 3वटा मुख्य र एउटा वैकल्पिक स्थान छनौट गरेको प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले जानकारी दिए। उनका अनुसार सुकेधारा, चप्पल कारखाना, धुम्बाराहीमा सेन्टर स्थापना गरिनेछ। सुनधारालाई भने वैकल्पिक रूपमा राखिनेछ। दाहालका अनुसार सुकेधारा स्थित मिराकल पार्टी प्यालेस, चप्पल कारखाना स्थित कुण्डलिनी पार्टी प्यालेस र धुम्बाराहीका स्काई पार्टी प्यालेसलाई सेन्टर बनाइनेछ। सुधारामा पनि यति पार्टी प्यालेसलाई सेन्टर बनाइनेछ। प्रत्येक पार्टी प्यालेसमा एक पटकमा 400 नागरिक बस्न सक्नेछन्। विदेशबाट हवाई उडानमा आएका नागरिकलाई नेपाली सेना, ट्राफिक महाशाखा, यातायात व्यवस्था विभागको समन्वयमा होल्डिङ्स सेन्टरमा पुर्याइनेछ। सेन्टरमा नागरिकले पानी पिउने, शौच गर्ने र केही समय आराम पाउनेछ। त्यस्तै टेलिकमले नागरिकलाई निःशुल्क सिम कार्ड समेत वितरण गर्नेछ। सेन्टरमा उनीहरूले आफ्नो विवरण समेत भर्नेछन्। होल्डिङ सेन्टरका लागि ललितपुर जिल्लाको 7 र भक्तपुर जिल्लाको 2वटा पार्टी प्यालेसको छनौट गर्नेछ। ललितपुर जिल्लाको कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका नागरिकका लागि सेन्टर निर्माण गर्ने जिम्मा पाएको छ भने भक्तपुर जिल्लाको प्रदेश नम्बर 1 र 2 का नागरिकको जिम्मा पाएको छ। ललितपुरले पार्टी प्यालेसलाई सेन्टरका लागि छनौट गरिसकेको पर्जिया नारायण प्रसाद भट्टले जानकारी दिएका छन्। उनका अनुसार सो क्षेत्रमा 7वटा पार्टी प्यालेस छन्। आवश्यकता अनुसार पार्टी प्यालेसको प्रयोग गरिनेछ। प्रत्येक पार्टी प्यालेसको क्षमता 300 भन्दा बढी रहेको छ। त्यस्तै जिल्ला प्रशासन कार्यालय भक्तपुरले पनि आन्तरिक तयारी थालेको छ। कार्यालयले भक्तपुर स्थित हेरिटेज र इम्पेरियल पार्टी प्यालेसको छनौट गरिसकेको छ। काठमाडौँका 3 स्थानमा क्वारेन्टाइन निर्माण गरिन्छ। विदेशबाट आएका नागरिकका लागि खरिपाटीको इचङ्गु आवास क्षेत्र, दहचोक स्थित मनमोहन अस्पताल र केएमसी दुवाकोट र बोडेमा क्वारेन्टाइन तयार गरिने काठमाडौँ पर्जिया दाहालले जानकारी दिए। यसको जिम्मेवारी सहरी विकास मन्त्रालयले दिएको छ। मन्त्रालयलाई अर्थ मन्त्रालय, गृह मन्त्रालय र स्वास्थ्य मन्त्रालयले सहयोग गर्नेछ। क्वारेन्टाइन 10 दिनभित्रका तयार गरिनेछ। क्वारेन्टाइनमा लजिस्टिक सपोर्ट, बेड, बिछौना, भाँडा बर्तन, पानी, बिजुली, भान्साघर, शौचालय आदिको तत्काल व्यवस्थापन गर्नुपर्नेछ। यसको जिम्मेवारी स्थानीय तहलाई दिएको छ। स्थानीय तहलाई सहरी विकास मन्त्रालय र प्रदेश सरकारले सहयोग गर्नेछ। स्थानीय सरकारले पनि आवश्यकता अनुसार आफ्नो क्षेत्रमा क्वारेन्टाइन बनाउनु पर्नेछ। स्थानीय तहलाई क्वारेन्टाइनको बन्दोबस्ती र क्वारेन्टाइनमा रहँदाको खाना खर्च बाबत प्रतिदिन प्रति व्यक्ति 175 रुपियाँका दरले 14 दिनका लागि कुनै खर्च बापत रकम अर्थ मन्त्रालयले उपलब्ध गराउनेछ। मन्त्रालयलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र जिल्ला प्रशासनले सहयोग गर्ने बुझिएको छ।